सरकार तथा राष्ट्र बैंकले हाल नेपालको अर्थतन्त्रमा आवश्यकता भन्दा धेरै बैंकको संख्या भएको ठहर गरी बिग मर्जर नीति लिएको छ। सरकार तथा राष्ट्र बैंकले नेपालका बैंक वित्तीय संस्थाको संख्या कतिले घटाएर कति पुर्याउन खोजेको हो प्रष्ट भने छैन। तर राष्ट्र बैंकका अनुसार नेपालको अर्थतन्त्रको आकार अनुसार वाणिज्य बैंकहरूको संख्या 15वटा भए पर्याप्त हुने जानकारी दिएको छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा बैंक तथा वित्तीय संस्थाहरूको गाम्ने र गाभिने कामलाई निरन्तरता दिँदै ठूला बैंकहरूको संख्या घटाउनु पर्ने उल्लेख गरेको छ। त्यस्तै अनुरूप राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै मर्जरमा जाने बैंकहरूलाई सहुलियतका प्याकेज तथा सुविधाहरू दिएर प्रोत्साहित मर्जर नीति सार्वजनिक गरिसकेको छ। राष्ट्र बैंकले धेरै बैंकहरूलाई मर्जरमा लैजान चाहेको छ। त्यसै अनुरूप बैंकहरूलाई प्रोत्साहित मर्जर नीति ल्याएर मर्जरका लागि आग्रह गरेको हो। मौद्रिक नीतिमा फोर्स मर्जरका विषय हराएका छन्, तर प्रोत्साहित मर्जर नीति ल्याएर सुविधाहरूको वर्षा गरेको राष्ट्र बैंकले प्रोत्साहित मर्जरमा अटेरी गर्ने बैंकहरूलाई आगामी नीतिहरूमा फोर्स मर्जरका नीति ल्याउने भएको छ। फोर्स मर्जरमा भन्दा प्रोत्साहित मर्जरमा सो इच्छाले मर्जर हुन राष्ट्र बैंकले बैंकहरूलाई आग्रह गरेको छ। अहिले मुलुकमा 28 वाणिज्य बैंकहरू रहेका छन्, जसमध्ये ग्लोबल आईएमई बैंक र जनता बैंक बीच मर्जरको सहमति भइसकेको छ। अहिले यी दुई बैंक मर्जरको प्रक्रियामा रहेका छन्। यस्तै सिटिजन्स बैंकले सहयोगी विकास बैंकसँग मर्ज गर्ने सहमति गरिसकेको छ। यी बैंकहरू पनि मर्जरको प्रक्रियामै रहेका छन्।